यो संविधान बनेपछि पहिलो बजेट चाहिँ जुन आयो जेठ 15 मा आयो, तर जेठ 15 को मिति संविधानमा तोक्नुको पछाडिको एउटा अर्को महत्त्वपूर्ण तर्क चाहिँ सार्वजनिक भएको छैन। आम सबैलाई एउटा बजेटका पीडाहरू थिए। दस्तावेज नै एकदम महत्त्वपूर्ण दस्तावेजको रूपमा कार्यान्वयनलाई कसैले मतलबै नगर्ने देखिहाल्नु हो। कतिपय अवस्थामा ब्रिफकेस फुटाइयो, सरकारको चाहना नभएर पेस नसकिया हो। सरकार स्वयंले नै संसद विघटन गरिदियो, प्रतिनिधि सभा विघटन गरिदियो। सदुपयोग नहुने गरी दुरुपयोग हुने गरी खर्च गर्ने प्रस्ताव गरिएको रकम काट्दाखेरि चाहिँ हामीले आपत्ति जनाउनु पर्ने कुरा मैले देख्दिनँ। अब सैद्धान्तिक रूपमा त्यसलाई प्रश्रय दिनको निमित्त, त्यसलाई बढावा दिनको निमित्त राजस्वमा गरिएको परिवर्तनलाई गलत भन्न चाहिँ मिल्दैन। त्यहाँनिर केही आर्थिक लाभ सिर्जना गरिएको छ भने त्यो चाहिँ गलत हो, होइन। पुरानो आयामका कतिपय खेलाडीहरूलाई मर्का पर्छ होइन। नेपालमा प्रविधिको परिवर्तनको कारणले कतिपय जस्ता उद्योगहरू धराशय भएर गएका छन्। त्यो समुदायले गर्यो भने पनि कसै न कसैलाई उसले ठेक्का दिएर गराउँछ। यो अप्रत्यक्ष रूपमा समुदायले ठेकदार नियुक्ति गरेर ठेकदारले नै समूह निर्माण गर्ने अनि समूह र ठेकदार मिलेर चाहिँ सरकारबाट पैसा लिएर गएर त्यो विकास खर्चको दुरुपयोग र गुन्डा परिचालन गर्ने, टोले मुन्द्रे परिचालन गर्ने, त्यसले गर्दा निर्माण व्यवसायीहरूले पनि केही विकृति यो व्यवसायमा भित्राएको हो। कतिपय ठाउँमा श्रम सहकारी चलाए पनि होलान्। मेरो जानकारीमा आएअनुसार त नेपालमा एउटा पनि श्रम सहकारी छैन। अब यही पैसा लिनुको निमित्त सहकारी खडा हुन्छन्। यो दुरुपयोग हुन सक्ने सम्भावना भएको क्षेत्र हो कि जमिनदारको जग्गा कब्जा गर्दै त्यहाँ झन्डा गाड्दै उहाँहरू हिँड्नु भएको थियो। अहिले सरकारमा आइसकेपछि के भयो, जसरी कमाएको भए पनि, चोरी गरेको भए पनि, डकैती गरेको भए पनि, कालोबजारी गरेको भए पनि, लागु औषध व्यापार गरेको भए पनि, चेलीबेटी बेचबिखन गरेको भए पनि, अथवा विदेशी आतङ्ककारी संस्थाबाट पैसा बुझेको भए पनि त्यो पैसा चाहिँ कुनै पनि प्रश्न नगरिकन वैधानिक रूपमा एउटा सम्मानित नागरिक भएर लगानी गर्न पाइन्छ भनेर भन्नु। नेकपा माओवादी स्वयंले आफूभित्र आएको वैचारिक स्खलनलाई मूल्याङ्कन गर्नुपर्ने थियो। यो संविधान बनेपछि पहिलो बजेट चाहिँ जुन आयो जेठ 15 मा आयो, संविधानमा मिति त तोकियो, तर जेठ 15 को मिति संविधानमा तोक्नुको पछाडिको एउटा अर्को महत्त्वपूर्ण तर्क चाहिँ सार्वजनिक भएको छैन। त्यो के हो भन्दाखेरि जेठ 15 मा बजेट आउनुभन्दा अगाडि त्यो बजेटमा उल्लेख गरिएका आयोजनाहरू, कार्यक्रमहरू र नीतिहरू कार्यान्वयन गर्नको निमित्त त्यसको आधारभूत काम चाहिँ पहिले भएको हुन्छ भन्ने अनुमान गरिएको थियो। त्यो व्यापक बहसमा आएर जस्तै आयोजनाहरू सञ्चालन गर्नको निमित्त पहिला डिजाइन गरिएको हुनुपर्छ, बोलपत्र दस्तावेज तयार गरिएको हुनुपर्छ र बोलपत्र आह्वान गर्नको लागि ठिक्क पारिएको हुनुपर्छ। बोलपत्र आह्वान गर्न ठिक्क पारिएको, कार्यान्वयन प्रारम्भ गर्न ठिक्क पारिएको आयोजना मात्रै बजेटमा राखेर अनि जेठ 15 गते बजेट आइसकेपछि जेठ 15 गतेदेखि लिएर असार मसान्तसम्ममा सम्बन्धित निकायहरूले त्यसमा रकम कति पर्यो, बजेटमा कति रकम पर्यो भन्ने आधारमा त्यो तयार भएको आयोजनाको बोलपत्र आह्वान गरेर काम प्रारम्भ गर्नको निमित्त सबै ठिक्क पारेर बसेका हुन्छन्। अनि साउन 1 गते जुन निर्माण व्यवसायी अथवा ठेकेदारको जिम्मामा त्यो काम परेको हुन्छ अथवा जसलाई त्यो काम तोकिएको हुन्छ उसले चाहिँ काम प्रारम्भ गर्न सक्छ र आर्थिक वर्षको 365 दिनमा लगातार काम भएर बजेटले राखेको उद्देश्य हासिल हुन्छ भन्ने हिसाबले त्यो जेठ 15 को मिति तय गरिएको हो। संविधानमा मिति त उल्लेख गरियो, बिरालो बाँधे जस्तै भयो। जेठ 15 गते बजेट त आउने भयो, आयो पनि। चालु आर्थिक वर्षको बजेट मात्रै अध्यादेशबाट आएको हो, नभए त्योभन्दा अगाडि अर्थमन्त्रीले त्यही नै प्रस्तुत गर्नुभएको थियो। असार मसान्तभित्र त्यो बजेट पास पनि भएको थियो। तर हुनुपर्ने के थियो भन्दाखेरि त्यो पास हुने बेलामा सम्पूर्ण आयोजनाहरू तयारी अवस्थामा पुगेर साउन 1 गतेदेखि काम सुरु गर्ने, किनभने त्यो बेलासम्म ठेक्का पनि लागिसक्नु पर्ने थियो। त्यो 45 दिनको समय किन दिएको भने जेठ 15 गतेपछि असारसम्मको त्यो 45 दिनको अवधिमा ठेक्का लगाउनु पर्ने कामहरू टुङ्गिएर काम प्रारम्भ गर्न सकिन्छ भनेर हो। त्यो अरू कुराहरू चाहिँ भएनन्, जेठ 15 को मिति मात्रै पालना भयो। त्यसले गर्दाखेरि पनि यो संविधान आउनुभन्दा अगाडिको अवस्थामा जसरी बजेट कार्यान्वयनको अवस्था थियो नि, अहिले पछिल्लो अवस्थामा पनि त्यसमा खासै परिवर्तन आएन। अब मूलभूत परिवर्तन खोजेका हामीले के थियौँ भन्दाखेरि पुँजीगत खर्चमा विगतमा जहिले पनि प्रस्ताव गरिएको बजेटको 70-72% को हाराहारीमा हुने, यो परिवर्तन गरिएपछि त्यो 100% नै पुग्ला, 100% नै पुग्ला, पुँजीगत खर्चको कार्यकुशलता बढ्ला भनेर अनुमान गरिएको थियो। त्यो कुनै पनि अनुमानहरू चाहिँ अब सत्य साबित हुन सकेनन्। अब चालु आर्थिक वर्षमा त झनै समस्या भयो, किनभने अध्यादेशले बजेट आयो, त्यो अध्यादेशलाई अर्को सरकारले परिवर्तन गर्ने प्रयत्न गर्यो र त्यो परिवर्तन चाहिँ आज सायद प्रतिनिधि सभामा पास भइसकेपछि अब सार्थक हुँदैछ। अब बाँकी 10 महिनाको अवधिमा तीव्र गतिले काम गरेर बजेटको सम्पूर्ण उद्देश्यहरू हासिल गर्न गाह्रो गाह्रो हुन्छ। त्यो मैले अघि भनेको कुरा चाहिँ जुन कुरा लेखिएको थिएन, बुझिएको थियो, छलफलमा आएको थियो, ती कुराहरू त त्यसै पनि मिचियो।
अब यो चाहिँ के भने संविधानले बजेट पारित गर्ने बेलामा प्रतिनिधि सभाको अथवा दुवै सदनको संयुक्त बैठक चाहिँ बस्दै बस्दैन भनेर अनुमान गरेकै थिएन। संविधानले के अनुमान गर्यो भने प्रतिनिधि सभा चाहिँ जहिले पनि बैठक बस्छ, बजेट तयार गर्ने बेलामा बैठक बस्छ र प्रतिनिधि सभाले बजेटको बहस गरेर असार मसान्तभन्दा अगाडि नै भन्नाले आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि नै पारित गर्छ भन्ने एउटा अनुमान, एउटा मान्यता लिएर संविधानमा त्यो प्रावधान राखियो। संसद चाहिँ विघटन भएको होला, संसद विघटन नभएको भए तापनि गतिरोध होला, बजेटमा पनि राजनीतिक दलहरूले चाहिँ सहमति कायम नगर्लान् भन्ने कुरा संविधानले परिकल्पना गरेन। त्यो किन गरेन भन्ने यो संविधान तर्जुमा गर्दाको बखतमा राजनीतिक दलका नेताहरू मात्रै होइन कि आम सबैलाई एउटा बजेटका पीडाहरू थिए। पटक पटक बजेट अवरुद्ध भइरहने, सरकार भइरहेको सरकारले बजेट ल्याउनु पनि नपाउने र बजेट दस्तावेज नै एकदम महत्त्वपूर्ण दस्तावेजको रूपमा कार्यान्वयनलाई कसैले मतलबै नगर्ने, बजेट ल्याउँदाखेरि ज्यादै लोकप्रिय लिएर आउँछ कि त्यसलाई रोक्न पाए हुन्थ्यो भन्ने धारणा पनि प्रतिपक्षी दलमा रहिरहने र विगतमा त्यो रोक्ने प्रयास पनि भएको हो। तपाईँहरूले देखिहाल्नुभयो, कतिपय अवस्थामा ब्रिफकेस फुटाइयो, कतिपय अवस्थामा आर्थिक वर्षको अन्त्यमा बजेट पेश गर्न नदिएर संविधान नै परिवर्तन गर्नुपर्ने अवस्था आयो। लगातार धेरै वर्ष अध्यादेशबाट बजेट पेश गरियो किनभने संसद नै थिएन। त्यस्तो कालखण्डबाट पार गरे हुनाले यो नागरिकबाट कर उठाउने र त्यो करको उपयोग गर्ने अधिकार चाहिँ जनप्रतिनिधिलाई हुन्छ भन्ने मान्यता स्थापित पनि गरौँ, लोकतन्त्रलाई पनि बलियो बनाऊँ, त्यही भएर बजेट चाहिँ संसदबाटै पास गरौँ भनेर त्यही मान्यतामा यो संविधानमा त्यो प्रावधान चाहिँ राखियो। ती सबै कुराहरू अहिले आएर तोडियो। तोडियो किन भन्दाखेरि चाहिँ अघिल्लो बजेट त संसदमा पेस हुन सकेन। संसदमा किन पेस हुन सकेन भने संसदको चाहना नभएर पेस हुन सकेका होइन कि सरकारको चाहना नभएर पेस हुन नसकेका हो। सरकार स्वयंले नै संसद विघटन गरिदियो, प्रतिनिधि सभा विघटन गरिदियो। अब यसमा मूलभूत रूपमा यसलाई चारवटा पक्षहरूलाई केलाउनु पर्ने हुन्छ। पहिलो पक्ष भनेको विगतदेखि नै सञ्चालन भइरहेका मध्यावधि खर्च संरचनामा परेका, 15औं पञ्चवर्षीय योजनामा परेका, दात्री निकायको सहयोगमा सञ्चालित भइरहेका आयोजनाहरूको हकमा चाहिँ अहिलेको यो प्रतिस्थापन विधेयकले परिवर्तन गरेको छैन, किनभने त्यसमा परिवर्तन गर्न सक्ने सम्भावना पनि थिएन। कुनै कुनै शीर्षकहरूमा जसमा खर्च हुन नसक्ने गरी बजेटको अलि बढी बजेट राखिएको थियो त्यहाँ चाहिँ घटाएको हो कि जस्तो मैले महसुस गरेको छु हेर्दाखेरि। त्यही घटाएको कारणले पनि बजेटको आकार चाहिँ घट्यो, बजेटको आकार पनि घट्यो र त्यसको परिणामस्वरूप नेपाल सरकारले लिन्छु भनेर ऋणको रकम पनि घट्यो, ऋणको रकम पनि घटाइएको छ। आन्तरिक ऋणमा करिब करिब 12 अरब जति घटाइएको छ, बाह्य ऋण पनि घटेको छ। किनभने बाह्य ऋण घट्ने बित्तिकै त्यो आयोजनामा रकम कटौती गरियो भन्ने त बुझिहालियो, एउटा पक्ष त्यो। अब त्यसले चाहिँ त्यस कारणले बजेटको स्पिरिटमा खासै ठुलो अन्तर नभएको त्यसले चाहिँ देखाउँछ। दोस्रो, तत्कालीन सरकारले आफू खास खास निर्वाचन क्षेत्रमा लोकप्रिय हुनको निमित्त र खास खास नेताहरूको भोट ब्याङ्कलाई बलियो बनाउनको निमित्त तयारी नभएका, कुनै पनि किसिमको अध्ययन नभएका, अब त्यसको चाहिँ बोलपत्र आह्वान गर्ने अवस्थामा त पुगेकै थिएन, तर त्यो ठाउँमा लोकप्रियता हासिल गरिन्छ भनेर अलिक ठुलै प्रकृतिका आयोजनाहरू पनि घोषणा गरिएको थियो। खास गरी झापामा त्यस्तो देखिएको थियो, रूपन्देहीमा त्यस्तो देखिएको थियो र त्यो बाहेकका अरू केही जिल्लाहरूमा त्यस्तो देखिएको थियो। त्यो चाहिँ यो प्रतिस्थापन विधेयकले हटाइदिएको रहेछ। त्यस्ता धेरै आयोजनाहरू, यहीँ भक्तपुरको पनि एउटा आयोजना, राम्रै आयोजना चाहिँ हटाइएको रहेछ। अब त्यो चाहिँ मैले त्यसलाई बेठिक चाहिँ मान्दिनँ, किन भन्दाखेरि एक त ती आयोजनाहरूको त गर्नुपर्ने तयारी गरिएको थिएन, ती राष्ट्रिय महत्त्वका पनि होलान्, त्यसलाई त्यो आयोजनालाई अगाडि बढाउँदाखेरि खासै मुलुकलाई क्षति पनि हुँदैन थियो होला। तर कुरो के भन्दाखेरि चाहिँ खालि भोट ब्याङ्कलाई रिझाउने गरी मात्रै भोलि गएर सञ्चालन नहुने अथवा तीव्र गतिमा तयारी नगरी तीव्र गतिमा काम गर्न खोज्दाखेरि पैसाको दुरुपयोग हुने, आर्थिक स्रोतको दुरुपयोग हुने र सरकारको राजस्वको स्रोतको सदुपयोग गर्नु त बजेटको उद्देश्य हो। सदुपयोग नहुने गरी दुरुपयोग हुने गरी खर्च गर्ने प्रस्ताव गरिएको रकम काट्दाखेरि चाहिँ हामीले आपत्ति जनाउनु पर्ने कुरा मैले देख्दिनँ। त्यो गर्ने क्रममा केही अत्यावश्यक ठाउँका आयोजनाहरू पनि काटिएका होलान्, त्यसलाई चाहिँ विस्तारमा त्यो मूल्याङ्कन गर्न सकिने अवस्था अहिले छैन, पछि गएर गरिएला। दोस्रो पक्ष होइन। तेस्रो चाहिँ राजस्वमा केही हेरफेर गरिएको छ। राजस्वमा उत्पादन वृद्धि गर्नको निमित्त, निर्यात वृद्धि गर्नको निमित्त, रोजगारी सृजना गर्नको निमित्त गरिएको परिवर्तनलाई हामीले नराम्रो मान्नु हुँदैन। त्यो सन्दर्भमा चाहिँ अब नेपालको औद्योगिक क्षमता विस्तार गर्नको निमित्त, नेपालभित्रै एसेम्ब्ली उद्योगहरूलाई बढावा दिनको निमित्त, किनभने विश्वव्यापी रूपमा हरेक मुलुकको विकासको पहिलो चरणमा एसेम्ब्ली उद्योग नै हो।
त्यो गर्नको निमित्त अब सैद्धान्तिक रूपमा त्यसलाई प्रश्रय दिनको निमित्त, त्यसलाई बढावा दिनको निमित्त राजस्वमा गरिएको परिवर्तनलाई गलत भन्न चाहिँ मिल्दैन। तर त्यो सही काम गर्दा गर्दै पनि कसैले त्यसमा खराब नियत लिएको छ कि अथवा त्यसैलाई नै एउटा आर्जनको माध्यम बनाएको छ भन्ने कुरा त अलिक परको विषय हो, जसलाई चाहिँ अब जानकारी नभइकन, प्रमाण नभइकन त्यतिकै कुरा गर्न चाहिँ भएन। उद्देश्यगत हिसाबले एसेम्ब्ली उद्योगलाई नेपालमा प्रश्रय दिनुपर्छ भन्ने विगतदेखिकै नीति हो। नीति भए तापनि अहिले जुन किसिमले सहुलियत दिने प्रयत्न गरियो त्यो हदसम्मको सहुलियत दिएको थिएन। उदाहरणका लागि मैले के भन्छु भन्दाखेरि विगतमा पनि अटोमोबाइल इन्डस्ट्रीले एसेम्ब्ली गर्छ भने, नेपालमा एसेम्ब्ली गर्छ भने अन्तशुल्कमा छुट दिएको थियो। छुट रहन्जेल हुलास टिक्यो, हुलासको मोटर टिक्यो, तत्कालीन प्रधानमन्त्रीले पनि चढ्नुभयो। जब छुट त्यो हट्यो, हुलासले गाडी उत्पादन गर्न पनि बन्द गर्यो। एउटा कालखण्डमा क्षमता वृद्धि गर्नको निमित्त त्यस्तो सहुलियतले काम गर्छ र त्यो सहुलियतले काम गरेर क्षमता वृद्धि भइसकेपछि स्वाभाविक रूपमा त्यो वस्तु चाहिँ अलिकति गुणस्तरयुक्त प्रतिस्पर्धी भएर बजारमा अनि आफ्नै खुट्टामा उभिन सक्छ। त्यो बेलामा चाहिँ सहुलियत चाहिँ हटाइदिनु पर्ने हुन्छ। त्यो उद्देश्य चाहिँ अनुरूप पहिला परिवर्तन गरिएको थियो। बिचमा गएर कसैले त्यसलाई तोडिदियो, बिगारिदियो, बिगारेपछि तपाईँको चाहिँ त्यो उद्योग बन्द भयो। अहिले चाहिँ त्यसलाई मैले सैद्धान्तिक धरातलमा रहेर हेर्दाखेरि गलत चाहिँ ठान्दिनँ। तर त्यसो गर्दाखेरि कुनै खास वर्गलाई मात्रै फाइदा हुने गरी अरूलाई चाहिँ अन्यायमा पार्ने गरी गरिएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के भने त्यहाँनिर केही आर्थिक लाभ सिर्जना गरिएको छ भने त्यो चाहिँ गलत हो, होइन। अब त्यो हो कि होइन भनेर चाहिँ प्रमाण नभइकन त्यत्तिकै दोष लगाउने कुरो भएन। यहाँनिर एउटा कुरा मैले के भन्छु भने कुनै पनि नीतिगत परिवर्तन गर्दाखेरि कुनै पनि एउटा नयाँ नयाँ आयाममा अर्थतन्त्रलाई लैजाँदाखेरि त्यो आयाममा जाने, नयाँ आयाममा जाने बेलामा पुरानो आयामका कतिपय खेलाडीहरूलाई मर्का पर्छ। किन पुरानो आयामको खेलाडीले भन्नाले तपाईँले एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा, जस्तो तपाईँले मोबाइलमा कुरा गर्नुहुन्छ नि, 4Gबाट 5G भन्ने बित्तिकै 5Gमा सबै जाने भनेको त 4Gवाला, 3Gवाला, 2Gवाला सञ्चालकलाई त स्वाभाविक रूपमा कि चाहिँ आफू माथिल्लो चरणमा जानु पऱ्यो, होइन भने आफू पतन भएर जानु पऱ्यो, होइन। नेपालमा प्रविधिको परिवर्तनको कारणले कतिपय त्यस्ता उद्योगहरू धराशय भएर गएका छन्। क्यासेट उत्पादन गर्ने उद्योग थियो, त्यो सरकारले पुरै नीतिगत परिवर्तन गरेका कारणले होइन कि टेक्नोलोजी परिवर्तन भएको कारणले क्यासेट उद्योग चाहिँ बन्द भयो, सिडी उद्योग आयो। अहिले सिडी उद्योग पनि बन्द भएर तपाईँको अनलाइन म्युजिक पोर्टल आएको छ, गाना भन्ने अनलाइन म्युजिक पोर्टल छ, उसले घर घरमा गाना पुर्याइदिन्छ, होइन। अथवा नेपाली चाहिँ हाम्रो के अरे दामी भन्ने छ, उसले घर घरमा। अब त्यहाँ कुनै सरकारले नीति परिवर्तन गरेर होइन नि, त्यो त बजारको प्रक्रियाबाट प्रविधि परिवर्तनबाट भएर भएको हो। त्यस्तो परिवर्तनलाई मान्छेले सहजै स्वीकार्छ र आफूलाई अप्ठ्यारो परे पनि सहजै स्वीकार्छ। सरकारले कर परिवर्तन गरिदिएको कारणले यदि आफूलाई मर्का पर्ने अवस्था आयो भने विरोध गर्छ। त्यही भएर अहिलेको विरोध चाहिँ त्यस्तो हो कि जस्तो लाग्छ मलाई। जसरी एसेम्ब्ली उद्योगको चरणबाट माथि बढ्दै पूर्ण रूपमा मोटर कार, मोटर गाडीहरू नेपालभित्रै उत्पादन गर्ने क्षमता वृद्धि गर्ने दिशामा जानुपर्छ भन्ने विगतदेखि नै एउटा सोच बनाइआएको थियो। त्यसै गरी नेपालको औद्योगिक क्षमता विस्तार गर्नको निमित्त नेपालभित्रै सकेसम्म मूल्य अभिवृद्धि राख्ने, भ्यालु चेन नेपालभित्र बढी होस् भन्नाले भ्यालु एडिसन चाहिँ नेपालभित्र बढी होस्। हामीले बाहिरबाट फ्रिज मगायौँ भने त्यो भ्यालु चेन चाहिँ पुरै बाहिर बस्यो। त्यो फ्रिजलाई सेमी नकडाउन भन्नाले त्यसको ढोका अलग्गै, त्यसको भित्रको पार्ट्सहरू अलग्गै गरेर सेमी नकडाउन गऱ्यो भने त्यसको अलिकति भ्यालु एडिसन नेपालमा आयो। त्यसलाई कम्प्लिटली नकडाउन गरेर तपाईँको पुरै यहाँ रङ लगाउने, त्यसको भित्रका धेरै पार्ट्सहरू पनि नेपालभित्रै बन्ने त्यो अवस्थामा आयो भने हामी अर्को चरणमा पुग्यौँ, हाम्रो भ्यालु चेन चाहिँ थपियो। र त्यसपछि गएर त्यो भ्यालु चेन थपिँदै थपिँदै गएर अन्ततोगत्वा हामी स्टिल प्लेट मात्रै आयात गर्ने, त्यसमा पनि भ्यालु चेन थपेर भोलि गएर चाहिँ फोर्ज आइरन लिएर आएर स्टिल यहीँ बनाउने, त्यो स्टिलबाट फ्रिज बनाउने, त्यो चाहिँ लामो भ्यालु चेन नेपालमा बस्यो, धेरै भ्यालु एडिसन चाहिँ नेपालभित्रै बस्ने भयो। सम्पूर्ण रूपमा नेपालमा भ्यालु एडिसन गर्न धेरै कुराहरूमा सम्भव छैन। अहिलेको संसारमा कुनै पनि मुलुकले सम्पूर्ण रूपमा कुनै पनि वस्तुको भ्यालु एडिसन चाहिँ आफ्नै मुलुकभित्र गर्न सक्दै सक्दैन। केही न केही पार्ट्स इफिसियन्सीको निमित्त, कार्यकुशलताको निमित्त, मूल्य ग्राहकलाई सस्तोमा बेच्न सकौँला भन्ने मूल्यको निमित्त, गुणस्तर कायम गर्नको निमित्त, बजारमा प्रतिस्पर्धी हुनको निमित्त तपाईँले केही न केही कम्पोनेन्ट, केही न केही पार्ट्स र कतिपय अवस्थामा कतिपय मुलुकहरूले कच्चा पदार्थ आयातै गर्नुपर्छ। त्यही भएर हामीले केही हदसम्म त आयात त गर्नु पर्ला, तर आयात गर्दाखेरि पूर्ण निर्माण भएको वस्तु आयात गऱ्यौँ भने भ्यालु एडिसन बाहिरै बस्यो, त्यसमा लागेको कर पनि बाहिरै तिर्ने भयो, त्यसले सिर्जना गरेको रोजगारी पनि बाहिरै हुने भयो। भ्यालु एडिसन नेपालभित्रै बस्ने भयो भने त्यसले नेपालभित्र रोजगारी पनि सिर्जना हुने भयो, नेपालको सरकारको करको दायरा पनि क्षमता पनि बढ्ने भयो। त्यो चाहिँ राम्रो हो। त्यो राम्रो भएको कारणले म चाहिँ के भन्छु भन्दाखेरि बाहिरबाट बिलेट लिएर आएर यहाँ छड अथवा अरू स्टिल आइटम्स बनाउनुभन्दा बाहिरबाट फोर्ज्ड के अरे स्पन्ज आइरन लिएर आएर नेपालमा स्पन्ज आइरनबाट बिलेट बनाएर अनि त्यसपछि अरू स्टिल उद्योगहरू के अरे सञ्चालन गर्नको लागि त्यसले चाहिँ नेपालभित्रै भ्यालु एडिसन बढाउँछ, नेपालभित्रै रोजगारी पनि सिर्जना गर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो अहिले हामी चाहिँ ऊर्जा उत्पादन बढी हुने भयो, खपत गर्ने क्षेत्रहरू चाहिँ विस्तार गर्न सकेनौँ भने यो ऊर्जा कि त खेर जान्छ कि हामीले भारतमा निर्यात गर्नुपर्छ। हाम्रो कच्चा पदार्थ हो ऊर्जा, त्यो कच्चा पदार्थ भारतमा निर्यात गरेर भारतबाट चाहिँ उताबाट अर्धप्रशोधित सामान आयात गर्नुभन्दा त बरु हाम्रो कच्चा पदार्थ यहीँ राखेर, विद्युत यहीँ राखेर त्यसको प्रयोग गरेर अनि बिलेट बनाउन त हामीलाई राम्रो फाइदा हुन्छ। त्यस कारणले सैद्धान्तिक रूपमा त्यो विगतकै नीतिको निरन्तरता हो पहिलो कुरो। दोस्रो कुरो के भन्दाखेरि यस्तो किसिमको परिवर्तन आइसकेपछि कुनै एउटा क्षेत्र अथवा वर्गलाई पुरै बन्देज गर्ने गरी नीति आएको भए नराम्रो भन्नुहुन्थ्यो। अहिले जति पनि सञ्चालित चाहिँ विभिन्न प्रकृतिका स्टिल उद्योगहरू छन् उनीहरूलाई स्पन्ज आइरन प्रयोग गरेर बिलेट उत्पादन गर्न कसैले रोकेको छैन, नीतिले रोकेको छैन। चाहिए के लगानी थप गर्नुपर्ने भयो। लगानी थप गर्नको निमित्त कर्जाको पहुँच हुनु पर्ला, लगानी थप गर्नको निमित्त अरू सहजीकरण चाहिँ उद्योग मन्त्रालय विभागले गरिदिनु पर्ला। हो, त्यहाँनिर समस्या छ भने त्यो बहसको विषय हो, होइन भने हामी लगानी गर्न सक्दैनौँ तर हाम्रो संरक्षण भइरहनुपर्छ भन्नु त एकातिर उपभोक्तालाई पनि अन्याय गर्नु हो, अर्को अर्थतन्त्रलाई पनि अन्याय गर्नु हो। किन अर्थतन्त्रभित्रको सप्लाई चेन, भ्यालु चेन विस्तार हुँदा त सबै खुसी हुनुपर्ने हो। त्यस कारण त्यो चाहिँ त्यो हदसम्मको विरोध मलाई चाहिँ त्यति ठिक लाग्दैन। तेस्रो, यदि उहाँहरूले बिलेटबाट नै उत्पादन गर्न चाहनुहुन्छ भने नेपालभित्रै पनि बिलेट बन्ने उद्योग त भयो नि त। कोहीसँग त स्पन्ज आइरन आयात गरेर त्यसमा बिलेट बनाएर बेच्ने सामर्थ्य त भयो नि। उनीहरू आफैले एक्स्ट्रा उत्पादन गरेर नेपालभित्रैको उद्योगहरू बिचमा पनि सप्लाई चेन निर्माण हुनसक्छ। त्यो त व्यवसायीहरू स्वयंले गर्नुपर्ने भयो। होइन, त्यो गर्न इच्छा छैन भने आफूले लगानी विस्तार गरेर बाहिरबाट लिएर आए पनि भयो। अब चौथो पक्ष जुन चाहिँ अहिले आम चर्चामा छ, जसलाई अब मिडियाले पनि पिकअप गरे जस्तो लाग्छ मलाई, कि यो गर्ने क्रममा केही आर्थिक चलखेल भयो, केही व्यक्तिहरूले अर्थतन्त्रको हितको निमित्त लबिङ गरेनन् कि खालि तत्काल आफूले चाँडो पैसा कमाउनको निमित्त लबिङ गरे र त्यो लबिङको साथ अरू केही प्रलोभन पनि दियो भन्ने जुन एउटा एकदम ठोकुवा समाचारहरू आइरहेछ। अब त्यसलाई मैले त ठोकुवा भन्न मिल्दैन किनभने मसँग त्यसको प्रमाण केही पनि छैन। यदि त्यस्तो भएको हो भने त्यो अलग पक्ष हो, त्यसलाई कारवाही गर्नुपर्ने विषय हुन्छ। तर त्यसलाई कारवाही गर्दाखेरि यो नीति बेठीको भन्न चाहिँ मिल्दैन। यो गर्नुपर्ने विषय थियो र यो सबैलाई सहज हुने बेलामा गर्ने भन्यो भने सबैलाई सहज हुने बेला त कहिले पनि आउँदै आउँदैन। तपाईँले त्यस्तो अनुकूल बेला त कुनै पनि बेलामा फेला पार्नुहुन्न। तपाईँले परिवर्तन गर्ने हो भने केही न केही वर्गलाई छोटो समयको निमित्त मर्का त पर्छ पर्छ। र त्यो मर्का परेको कारणले आशंका गरेर पैसा लियो होला, पैसा दियो होला भनेर भन्नु गलत हो। होइन, साँच्चीकै दियो भने त अब संविधान बमोजिमका थुप्रै उत्तरदायित्व परीक्षण गर्ने निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत पनि कसैले गलत तरिकाले आर्जन गरेको छ र त्यसको चाहिँ अब सबुत प्रमाण छ भने त्यहाँबाट पनि कारबाहीको गर्न सकिन्छ होइन। त्यो विभिन्न उपायहरू छन्, त्यो कुरा अलग हो यो। तर नीति ठिक कि बेठिक भन्ने कुरामा चाहिँ मैले मेरो विचारमा यो नीति चाहिँ बेठिक चाहिँ होइन, गर्नुपर्ने हो। बेला अहिले नै गर्दा ठिक हुन्थ्यो कि केही वर्ष कुर्दा ठिक हुन्थ्यो कि, हामी केही वर्ष कुर्यौँ भने स्वाभाविक रूपमा हामीले चाहिँ बढी मात्रामा आयातको लागि विदेशी मुद्रा चाहिँ बाहिर पठाउनु पर्थ्यो, किनभने स्पन्ज आइरन निर्यात आयात गर्न जति सस्तो पर्छ बिलेट त डेफिनेटली महँगो पर्छ, भ्यालु एडिसन भएको आइटम हो। र अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ स्पन्ज आइरनको ठुलो आपूर्तिकर्ता भारतै हो, त्यही भएर हामीलाई सहज छ स्पन्ज आइरन लिएर आउनुको लागि पनि होइन। यहीँनिर एउटा अन्तर्विरोध चाहिँ यो बजेटले देखाउँछ, जुन कुरा मैले भन्नेवाला थिएँ कि तर्क के हो भन्दाखेरि तयारी नभएका, पर्याप्त मात्रामा अध्ययन नगरिएका र कार्यान्वयन गर्न सकिने अवस्थामा नपुगेका आयोजनाहरूलाई बजेट विनियोजन गर्न हुँदैन थियो। त्यस कारणले निर्वाचन क्षेत्रसम्म सडक पुर्याउनु एकदम ठिक हो, तर तयारी नभएको हुनाले बेकारमा बजेटमा देखाउनुको लागि मात्रै र देखाएर कसैले खर्च गर्ने मान्छे गइदियो भने दुरुपयोग गर्नको लागि चाहिँ त्यो बजेट राख्नु हुँदैन थियो भन्ने तर्कको आधारमा उहाँहरूले काट्नुभयो, ठिक गर्नुभयो। त्यही तर्कको आधारमा दसैँको मुखमा त्यो कति विपन्न परिवार छन् भन्ने आँकडा पनि सरकारसँग छैन र कतिले चाहिँ वास्तवमा कोभिड-19 कारणले रोजगारी गुमाएर अथवा उनीहरूको व्यवसाय बन्द भएर एक किसिमले साँझ बिहान खाना पनि धौधौ परिरहेछ, ती परिवार कति सङ्ख्यामा छ भन्ने हिसाब किताब पनि नगरिकन उहाँहरूले घोषणा गर्नुभएको छ। त्यो खारेज गरेको निर्वाचन क्षेत्रसम्म पुग्ने सडकको प्रकृति र यसको प्रकृति एउटै हो, दुईटैको तयारी पुगेको थिएन। त्यसै गरी अब यो विभिन्न आन्दोलनमा, खास गरी जनआन्दोलनमा घाइते भएकालाई अहिले आएर यतिका वर्षपछि आएर क्षतिपूर्ति स्वरूप रकम दिने भन्ने कुरा चाहिँ त्यो पनि अब तयारी गर्दै नगरिकन कुनै एउटा राजनीतिक एजेन्डा लिएर आइयो। भनेको तात्पर्य के भने अघिल्लो सरकारले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको निमित्त, लोकप्रिय हुनको निमित्त जसरी कार्यक्रम राखेको थियो यो पनि ठ्याक्कै त्यही प्रकृतिको भयो। प्रकृतिको हिसाबले त एक किसिमले एउटालाई बेठिक भन्ने अरूलाई ठिक भन्ने भन्नु त भएन, अन्तर्विरोध त बजेटमै देखियो। त्यस कारणले यो पक्षलाई मैले ठिक भन्दिनँ। एउटा कुरो के हो भन्दाखेरि अघिल्लो सरकारले प्रस्ताव गरेका सामाजिक सुरक्षाका बढेका अङ्कहरूलाई घटाउन सकिने अवस्था थिएन, बढेको तलबलाई घटाउन सकिने अवस्था थिएन र अघिल्लो सरकारले त्यो बढाउँदाखेरि दुवै कुरा बढाउँदाखेरि चाहिँ पर्याप्त अध्ययन गरेन भनेर अहिलेकै सरकारका केही साझेदारहरूले र मुख्य रूपमा नेपाली काङ्ग्रेसले त्यो आलोचना गरेकै विषय हो। र अहिले जुन किसिमले थप सामाजिक सुरक्षाको कुराहरू प्रस्ताव गरिएको छ विभिन्न तरिकाबाट, जस्तै रोजगारविहीन व्यक्तिहरूलाई रोजगार दिनु पनि सामाजिक सुरक्षा हो। उसले बजारमा खोजे अनुसारको रोजगारी नपाउन्जेलसम्मको निमित्त अल्पकालीन रोजगारी अथवा राहतको निमित्त रोजगारी पाउनु पनि एक किसिमको सामाजिक सुरक्षा हो। अब 10 करोड रुपियाँसम्म कसैले श्रम सहकारी खडा गर्यो भने त्यसबाट दिने भन्ने त त्यो त अत्यन्त अझै लोकप्रियतावादी र कुनै पनि तयारी नगरिएको ती सहकारी कसरी सञ्चालन होलान्, नेपालमा श्रम सहकारी नेपालमा श्रम समूहको सङ्ख्या, श्रम सहकारीको सङ्ख्या कति छ, तिनले विगतमा के काम गरेका थिए, तिनले विगतमा दुरुपयोग गरेका थिए कि सदुपयोग गरेका थिए भन्ने केही पनि अध्ययन विश्लेषण नगरिकन त्यो कार्यक्रम चाहिँ प्रस्ताव गरिएको छ।
समूह पनि भनेको छ, श्रम समूह भनेको छ।
अनि यो कार्यक्रम त विकृति स्वाभाविक रूपमा निम्ताउँछ। कुरो के भन्दाखेरि चाहिँ जुन बेलामा यो अवधारणा सुरु गरियो त्यो बेलामा एक त ग्रामीण क्षेत्रमा सरकारी निकायहरू गएर काम गर्न सक्ने अवस्था पनि थिएन, द्वन्द्वकाल थियो। त्यो बेलामा सरकारी निकाय गएर काम गर्न नसक्ने अवस्था भएको हुनाले समुदायलाई परिचालन गरेका कामहरू चाहिँ राम्रो पनि भएको थिए। दोस्रो, त्यो बेलामा अवधारणा सुरु गर्दाखेरि संरचनाका कामहरू, सिमेन्ट छड आवश्यक पर्ने, इन्जिनियरिङ प्रविधि आवश्यक पर्ने, जटिल प्रविधि आवश्यक पर्ने, मसिन यन्त्रको प्रयोग गर्नुपर्ने कामहरू चाहिँ समुदाय स्वयंले गर्न सक्दैन। त्यो समुदायले गर्यो भने पनि कसै न कसैलाई उसले ठेक्का दिएर गराउँछ। यो अप्रत्यक्ष रूपमा समुदायले ठेकदार नियुक्ति गरेर ठेकदारले नै समूह निर्माण गर्ने अनि समूह र ठेकदार मिलेर चाहिँ सरकारबाट पैसा लिएर गएर त्यो विकास खर्चको दुरुपयोग नहोस् भनेर खालि श्रम प्रधान, श्रम मात्रै आवश्यक पर्ने, ग्रामीण क्षेत्रमा हुने पुरै श्रम प्रधान कामहरूको निमित्त सुरुमा 10 लाख राखिएको थियो, पछि बढाउँदै बढाउँदै गएर 60 लाख भयो, पछि बढाएर 1 करोड भएको थियो होइन। अहिले 1 करोडको पनि दुरुपयोग भनेर हामीले सुनिरहेको छौँ। अहिले 1 करोड रुपियाँ गराइसकेपछि धेरै ठाउँमा वास्तवमा त्यो उपभोक्ता समितिले त्यसका सदस्यहरूले नै काम गर्ने गरी, त्यो समितिका सदस्यले नै श्रम योगदान गर्ने गरी काम हुनुको सट्टामा ठेकदारहरूले गएर अथवा निर्माण व्यवसायले गएर उपभोक्ता समिति बनाउने अनि उपभोक्ता समितिले पैसा लिएर जाने र त्यो ठेकदारलाई पैसा ढाकेर दिने, त्यो समिति र ठेकदार मिलेर कमिसनको लेनदेन गर्ने त्यहाँ र काम चाहिँ ठेकदारले गर्ने, यस्तो चाहिँ विकृति आएको थियो। त्यही विकृतिलाई बढावा दिने काम हो। अब यसले गर्दाखेरि के हुने भयो भने निर्माण व्यावसायिक जगतमा जुन किसिमले अहिलेको ऐनले प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरेको थियो, वास्तवमा अहिले त खुला प्रतिस्पर्धा छ नि, हालाकि यो प्रतिस्पर्धामा धेरै विकृतिहरू पनि छन्। त्यो ऐन त्रुटिपूर्ण भएर होइन कि हाम्रो व्यवहार, हाम्रा सरकारी निकायमा काम गर्ने अधिकारीहरू, निर्णय गर्ने अधिकारीहरूको चाहिँ नियत र कतिपय अवस्थामा निर्माण व्यवसायीहरूको पनि कार्टेलिङ, उहाँहरूले सबैले मिलेर बिडिङ गर्ने, प्याक मनी भन्नुहुन्छ उहाँहरूले, प्याक मनी चाहिँ बाँडफाँड गर्ने र गुन्डा परिचालन गर्ने, टोले मुन्द्रे परिचालन गर्ने, त्यसले गर्दा निर्माण व्यवसायीहरूले पनि केही विकृति यो व्यवसायमा भित्राएको हो, दुवैतिरबाट त्यो विकृति गयो। त्यसले गर्दा ऐनले परिकल्पना गरे अनुसारको प्रतिस्पर्धा त अझै पनि पूर्ण रूपमा हुन सकेका छैन, तर एउटा प्रतिस्पर्धात्मक वातावरण चाहिँ सिर्जना गरेको थियो। त्यो प्रतिस्पर्धात्मक वातावरणलाई खलबल्याउने गरी, प्रतिस्पर्धै नहुने गरी 10 करोडको सीमा बढाइयो। अब नेपालको धेरै ठाउँमा ठुला आयोजनाहरू बाहेक अरूतिर त सबै 10 करोडमा काम हुन्छन् र कतिपय अवस्थामा विगतमा एउटा रोग के थियो भन्दाखेरि 2 अरबको बाटो बनाउनु पर्यो भने पनि 20वटा प्याकेजिङ गरेर त्यसलाई 2-2 करोडको, के अरे 20वटा प्याकेजिङ भनेपछि 10-10 करोडको बनाइदिने। अब 2 अरबको सडकलाई अहिले पनि यो 10 करोड गराएपछि 20वटा प्याकेजिङ गरिदियो, 20वटा उपभोक्ता समिति बनाइदियो अनि खुरुक्क बाँडिदियो, गरेपछि त बोलपत्रै गर्नुपर्ने भएन। त्यसले गर्दा सरकारले गरेको खर्चको प्रभावकारितामा त प्रश्न उठ्ने भयो नि, भन्नाले महँगोमा आयोजना सम्पन्न हुने भयो, गुणस्तरयुक्त आयोजना भएन, निर्माण व्यवसाय भयो कालो सूचीमा राख्न सकिन्थ्यो। यो श्रम सहकारीलाई त्यो समूहलाई कहाँबाट कालो सूचीमा राख्नु, त्यो प्रावधान।
होइन, ठ्याक्कै भयो।
अनि अब त निर्माण व्यवसायी स्वयंले यदि यो व्यवस्था सरकारले लागू गर्यो भने निर्माण व्यवसायीले ठेक्काको बोलपत्र गर्दैन। कुनै ठाउँमा काम प्रारम्भ हुनेछ भन्ने बित्तिकै ऊ आफै गएर त्यो पुरै आयोजनाभरिका मानिसहरूलाई परिचालन गरेर, किन त्यसको लागि धेरै ठुलो लागत पनि लाग्दैन, समुदायहरूलाई परिचालन गरेर 10-10 करोडको आयोजना सञ्चालन गर्ने श्रम सहकारी खडा गरेर अनि त्यहाँबाट अप्रत्यक्ष रूपमा काम चाहिँ उसको हातमा पुग्छ। सडक एउटैले बनाउला, आयोजना एउटैले बनाउला, 2 अरबकै बनाउला, तर त्यस बिचमा चाहिँ एउटा दलाल जस्तो किसिमको एउटा एजेन्सी श्रम सहकारी देखिन्छ, जसले प्रत्येकले 10-10 करोडको काम लिन्छन् अनि ठेकदारले काम गर्छ। उसलाई त सजिलो भयो। जो अलिकति चल्ता पूर्जा छ, जसले विगतमा हत्कण्डा प्रयोग गरेर ठेक्का झुलाइरहेछ, उनीहरूले त यो सरकारी रकमको दुरुपयोग गर्ने भयो। त्यही भएर यो चाहिँ राम्रो तयारी गरेर यसको उद्देश्य, यसबाट हासिल गर्न खोजेको उपलब्धि सबै कुराहरू अध्ययन गरेर दुरुपयोग कहाँ कहाँ हुन्छ, यसका जोखिमहरू के छन्, त्यो जोखिम कम गर्नको निमित्त के उपाय अवलम्बन गर्नु पर्ला भनेर अलिकति सार्वजनिक बहस गरेर यस्तो नीति लिएर आएको भए राम्रो पनि हुन्थ्यो होला। किनभने कतिपय ठाउँमा श्रम सहकारी चलाए पनि होलान्। मेरो जानकारीमा आएअनुसार त नेपालमा एउटा पनि श्रम सहकारी छैन। तर अब के भने अब कहीँ हालसालै सुरु भएको छ कि राम्रो काम गरिरहेको छ कि, मैले यहाँ बसेर फुर्ती लाएर सबै थाहा छ भन्नु त भएन। तर विगतमा एक वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने नेपालमा श्रम सहकारी एउटा पनि छैन। सहकारी विभागले प्रकाशन गरेको तथ्याङ्क बमोजिम नेपालमा एउटा पनि श्रम सहकारी यस्तो काम गरेर बसेको छैन। अब यही पैसा लिनुको निमित्त सहकारी खडा हुन्छन्। विगतमा यस्तै भएको थियो, स्वरोजगार कोषबाट रकम दिइन्छ भन्ने व्यवस्था गरिसकेपछि त्यो रकम प्राप्त गर्नको निमित्त वास्तवमा त्यस बेलामा चाहिँ के थियो भने वाणिज्य ब्याङ्कहरूबाट त्यो रकम प्रवाह गर्ने कुरा थियो। वाणिज्य ब्याङ्कभन्दा सजिलो हुन्छ सहकारीबाट पनि गरौँ भनेर त्यो खुलाए होइन। त्यो खुलाइसकेपछि अनि सहकारी खडा गर्ने, त्यहाँबाट पैसा लिएर जाने, अनि त्यो पैसा दुरुपयोग गरेर अहिलेसम्म तिरिएको छैन। त्यही भएर यो दुरुपयोग हुन सक्ने सम्भावना भएको क्षेत्र हो। यस्तो नीति ल्याउनुभन्दा अगाडि अलिकति राम्रो तयारी गरे भए हुन्थ्यो। यो चाहिँ के भयो, लोकप्रियताको कारणले आयो। यसलाई त पहिला मैले वैचारिक दृष्टिकोणले मूल्याङ्कन गरेको छु। त्यो के हो भन्दाखेरि धेरै अगाडिको कुरा होइन, हाम्रै जीवनकालको अस्ति भर्खरकै कुरा हो कि जमिनदारको जग्गा कब्जा गर्दै त्यहाँ झन्डा गाड्दै उहाँहरू हिँड्नु भएको थियो। भन्नाले अकुत सम्पत्ति जम्मा गरेको, स्रोत नखोलेको सम्पत्ति जम्मा गरेको, जफत गर्दै हिँडेको नि। अहिले पनि कतिपय जमिन चाहिँ फिर्ता गरिएको छैन। अहिले सरकारमा आइसकेपछि के भयो, जसरी कमाएको भए पनि, चोरी गरेको भए पनि, डकैती गरेको भए पनि, कालोबजारी गरेको भए पनि, लागु औषध व्यापार गरेको भए पनि, चेलीबेटी बेचबिखन गरेको भए पनि, अथवा विदेशी आतङ्ककारी संस्थाबाट पैसा बुझेको भए पनि त्यो पैसा चाहिँ कुनै पनि प्रश्न नगरिकन वैधानिक रूपमा एउटा सम्मानित नागरिक भएर लगानी गर्न पाइन्छ भनेर भन्नु भनेको उहाँहरूकै वैचारिक अन्तर्विरोध, ठुलो वैचारिक अन्तर्विरोध। हिजो जुन मुद्दा लिएर उहाँहरूले त्यतिका मान्छेलाई लड्न उद्धत बनाउनु भयो, आज त्यो मुद्दा बिर्सेर के गर्नुभयो, त्यस्तै व्यक्तिको सम्पत्ति खुला रूपमा लगानी गर्न थाल्नुभयो। यो त नेकपा माओवादी स्वयंले आफूभित्र आएको वैचारिक स्खलनलाई मूल्याङ्कन गर्नुपर्ने थियो। यो महत्त्वपूर्ण कुरा हो। नेपालमा राजनीतिक दलहरूले सही किसिमले काम गर्नु पनि हो, त्यो अरू पार्टीमा पनि देखिएको छ, अहिले त प्रखर रूपमा देखियो पहिलो कुरो। दोस्रो, स्रोत खुलेको सही किसिमको सम्पत्ति यदि विगतमा कुनै कालखण्डमा बिर्सेर अथवा नजानेर अथवा कानुनको जानकारी नभएर अथवा कमाउने क्रममा भएर यदि कर तिरिएको रहेनछ भने त्यो त नभनिकन पनि लगानी भइरहेछ। किनभने हाम्रो आयकर ऐनले पनि के भन्छ भन्दाखेरि 5 वर्षभन्दा पुरानो खोजनीति गर्न हामी सक्षम छैनौँ। कसैले आय गरेको छ भने 5 वर्ष अगाडिसम्मको चाहिँ खोजनीति गर्न जान्छ होइन। अब त्यस्तै किसिमले ज्यादै ठुलो रकम त्यस्तै अड्किएको छ भने अनुसन्धान चाहिँ हुनसक्छ, तर खोजनीति सामान्यतया 5 वर्ष अगाडिको फर्केर गर्दैन। व्यवसाय गर्नुभएको छ तपाईँले, 10 करोड कमाउनु भयो तर 1 करोड मात्रै कर तिर्नुभयो भने 5 वर्ष अगाडिसम्मको चाहिँ अडिट गर्छ, 5 वर्षभन्दा अगाडिको अडिटै गर्दैन। हामीले के भनेको छौँ भने त्योभन्दा अगाडिको करिब करिब बिर्सिदिउँ भन्ने अवधारणा पनि हो होइन। छुटेको छ भने त्यो छुटेको छ, त्यो त अहिले पनि लगानी गरिरहेछन्। अहिले यो लगानी खुला गर्न खोजिएको के हो,
यहाँ त कर नदियो तिनवटा सेक्टर पनि लगानीको यो के भन्ने भने स्टिल भन्यो, सिमेन्ट भन्यो, जुन एकदम राम्रो फस्टाउँदैछ।
कर नतिरिएको रकम पारदर्शी तरिकाले होइन। यो सेक्टर त देखाउने मात्रै हो। हेर्नुहोस्, किन देखाउने मात्रै हो भने तपाईँको उसले सुरुमा लगानी गर्ने बेला त्यो सेक्टरमा देखाउँछ होइन, जलविद्युतमा देखाउँछ, आफ्नो जलविद्युत कम्पनीबाट अर्को कम्पनीमा उसले ऋण लगानी देखाउँछ। उता लगानी गर्न पायो भने जस्तै अब त्यहाँ तपाईँ के अरे विद्यालय खोल्न पाइँदैन, विद्यालयमा लगानी गर्न पाइँदैन, हस्पिटलमा लगानी गर्न पाइँदैन, त्यहाँ तोकिएका क्षेत्रहरूमा ती क्षेत्र छैनन् होइन।
तर त्यो उसले त के गर्छ भने प्राइमेरी लगानी चाहिँ जलविद्युतमा देखाउँछ, त्यहाँको पैसा लिएर गएर अर्कोमा गएर काम गर्छ। त्यही भएर यो क्षेत्र तोक्नु त बेकार हो, त्यो त आम मानिसलाई झुक्याउनु हो, हामी चाहिँ झुकिँदैनौँ।
भने यो सैद्धान्तिक रूपमा र यसले यो यदि यो व्यवस्था भएर जस्ताको जस्तै पारित भएर साँच्चीको भने त अरू पनि कठिन त होला। त्यो पारित भयो भने हाम्रो वित्तीय प्रणाली हामीलाई हेर्ने हाम्रो हामी कुन जोखिममा जान सक्छौँ यो जस्ताको जस्तै कार्यान्वयनमा आयो भने?
यदि त्यस्तो रकम विदेशबाट नेपालमा आएर लगानी भयो अथवा हुन खोज्यो भने त हाम्रो जोखिम अत्यन्तै बढ्छ। किनभने एपिजीले, एसिया पेसिफिक ग्रुपले र फाइनेन्सियल एक्सन टास्क फोर्सले हेर्ने बेलामा चाहिँ अन्तर्देशीय पुँजी प्रवाहलाई बढी मात्रामा हेर्छ होइन। र अहिले जुन किसिमले यो खुला गर्न खोजिएको छ त्यो नेपालभित्रै रहेको पैसालाई खुला गर्न खोजिएको जस्तो लाग्दैन, यो बाहिर रहेको पैसालाई खुला गर्न खोजिएको जस्तो लाग्छ। बाहिरबाट केही पैसा आउने क्रममा विगतमा रोकिया थियो, त्यसलाई खुला गर्न खोजेको कि जस्तो लाग्छ। त्यसरी बाहिरबाट आउन खोजेको पैसालाई खुला गर्न खोजिएको हो भने हामीलाई चाहिँ जोखिम बढ्छ र विगतमा पनि त्यसै गरी त्यस्तै हुँदाखेरि जोखिम बढेर हामीले धेरै कानुनमा सुधार गऱ्यौँ, सम्पत्ति शुद्धिकरण ऐनलाई नै सुधार गरियो, त्यो बाहेकका अरू कानुनमा पनि त्यस विषयमा पारदर्शी हुनको निम्ति सुधार गरिएको छ। अब अहिले सबै किसिमका व्यवसायले सम्पत्ति शुद्धिकरणको रिपोर्टिङ गर्नुपर्छ। त्यसै गरी कार्यविधिमा पनि सुधार गरिएको छ होइन। त्यो सबै अब 42वटा सिफारिस मध्येमा थुप्रै सिफारिसहरू हामीले पुरा गर्न सकेका हुनाले हामी चाहिँ त्यो ग्रे लिस्टमा परेनौँ, हामीलाई त्यतिको अप्ठ्यारो परेन, हाम्रो अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा कुनै किसिमको रोकावट चाहिँ आएन। तर यो यदि केही गरी लागू भयो र यो लागू भएर केही व्यक्तिहरूले यसको सुविधा पनि उपभोग गरे, लगानी पनि गरे भने त्यसको प्रभाव चाहिँ गम्भीर पर्न सक्छ।